धरान उपमहानगरपालिका नेपालको कोशी प्रदेशकै दुई नगरपालिकामध्ये स्वास्थ्य, शिक्षा तथा पर्यटन लगायत एक सुन्दर विविध सांस्कृतिक विविधता भएको उपमहानगरपालिका हो। 2071 मङ्सिर 16 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार विष्णुपादुका गाविसलाई धरान नगरपालिकामा गाभेर 27वटा वडा कायम गरी धरान नगरपालिकालाई उपमहानगरपालिका घोषित गरिएको हो। सङ्घीय पुनर्संरचना आयोगको निर्णय अनुसार वर्तमान धरान फेरि 20वटा वडामा पुनर्संरचित भएको छ। यही 20वटा वडामध्येका सबैभन्दा सानो वडा हो वडा नम्बर 7। धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.61 वर्ग किलोमिटर रहेको छ, जसमा 7 नम्बर वडाले 0.19 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यस 7 नम्बर वडाको उत्तरमा 3 नम्बर वडा, 2 नम्बर वडा, दक्षिणमा 8 नम्बर वडा, पश्चिममा 8 नम्बर वडा र 9 नम्बर वडा र पूर्वमा 15 नम्बर वडा रहेका छन्। विविध जात जाति तथा भाषा भाषीहरूको बसोबास रहेको धरान शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापारिक पूर्वाधारयुक्त सहरको रूपमा विकास भइरहेको छ भने कला, साहित्य साथै खेलकुदको हिसाबले पनि उत्कृष्ट नगर बन्न प्रयासरत छ। यस वडामा 13वटा टोलहरू रहेका छन्। शान्तिपथ, श्रीजङ्गा लाइन, शुक्रपथ, दोभान लाइन, बुद्ध मार्ग, गोविन्द रोड, हिमायती पथ, जमुना मार्ग, तीर्थ मार्ग, लीला मार्ग, हाम्रो टोल, कोशी पथ, छविलाल मार्ग, देवकोटा लाइन लगायत छन्। धरान वडा नम्बर 7 का सडकहरू प्रायजसो सबै कालोपत्रे भइसकेको छ भने कतिपय ठाउँमा मर्मत सम्भार गर्नुपर्ने देखिन्छ। यस वडाको भू उपयोगको कुरा गर्दा यस वडाको कुल क्षेत्रफलको करिब 90% जमिन आवास क्षेत्र रहेको छ। बाँकी 10% जमिनमा थोरै भाग मात्र खाली जमिन रहेको छ। आर्थिक रूपले धरान उपमहानगरपालिका वडा नम्बर 7 मा बसोबास गर्ने वडावासीको आम्दानीको मुख्य स्रोत व्यापार व्यवसाय नै हो। स्थानीय निर्वाचन अघि वडाको अवस्था सन्तोषजनक थिएनन्, तर स्थानीय सरकार गठनपछि भने वडाको भौतिक पूर्वाधार र विकास निर्माणका कामहरू निकै अगाडि बढेको छ भने वडावासीहरूले स्थानीय सरकारको प्रत्याभूति गर्न पाएका छन्। वडाका विकास र चुनौतीका बारेमा वडाका प्रमुख जीवन सुवेदीको भनाई यस्तो रहेको छ।
हाम्रो वार्ड चाहिँ नगरको सबभन्दा सानो वार्ड हो, तर समस्या चाहिँ ठुलो वार्ड छ। हाम्रोमा भौडी भएको वार्ड, पुल धेर भएका वार्ड र भौडी नियन्त्रण गर्नु चाहिँ हाम्रो लागतमा चाहिँ समस्या खडा छ। हामीले लक्षित वर्गका कार्यक्रमहरू जस्तो बाल मैत्री घोषणा 76 साल असार 30 गते हामीले बाल मैत्री घोषणा गरेका छौँ। संस्थापक पूर्व सभामुख प्रदीप कुमार भण्डारी प्रमुख आतिथ्यमा हामीले सम्पन्न गरेका छौँ। लक्षित वर्गका सबै कार्यहरू हामीले गरेका छौँ। त्यसभित्र हामीले केही सुधारका कार्यक्रमहरू पनि गरेका छौँ, जस्तो नेपालको पहिलो नवजात ब्याङ्क खाता, बच्चा जन्मेको 35 दिनभित्र हामीसँग दर्ता गर्न आयो भने उसलाई हामी 3000 को खाता खोलेर नवजात ब्याङ्क खाता को स्थापना हामीले गरेका छौँ। अहिले बझाङले सुरु गरेको सुनिँदैछ।
अथवा अन्तर्वार्ता उपवार्ताको अन्तर्वार्ता मैले हेरेँ, उहाँहरूले पनि स्पष्ट धरान पहिलो भन्नुभयो, दोस्रो उहाँहरू पुग्नु भएको छ र अन्य लक्षित वर्गहरूको कामहरू गरेका छौँ। र हाम्रो साधन स्रोतको आधारबाट भौडी हामीसँग धेरै छ। भौडीको नियन्त्रणमा प्रदेश सरकारको सहयोगमा हामीले नियन्त्रण गर्दैछौँ। यसपालि पनि हामीलाई आशा छ, हामीले सुनेका छौँ केही पैसा हालेको छ, तर अब यो बजेट भाषणमा चाहिँ गरिएको छ, प्रमाणीकरण गरेको छैन, पास भएको छैन। प्रमाणीकरण नगरी आउँछ आउँदैन त्यो उसको चाहिँ हामीलाई अहिलेसम्म विश्वास छैन। अर्को सडक हामीले केही गर्दैछौँ र गर्दै जानेछौँ। सायद मलाई लाग्छ हामी बाँकी भएका सडकहरू हाम्रै कार्यकालमा सम्पन्न गर्नेछौँ। र हामीले स्वास्थ्यको क्षेत्रमा पटक पटक हामीले गरिरहेका छौँ स्वास्थ्य शिविरहरू। अब आँखा शिविर पनि हामी 2-4 दिनमा अथवा 5-7 दिनभित्रमा हामी गर्दैछौँ। र हामीलाई यो कोभिडले अहिले पनि कोभिड आइरहेछ भन्ने हामी सुन्दैछौँ। कोभिडको बेलामा एउटा अनुभव के देखायो भने हामीलाई अक्सिजन सिलिन्डर हाम्रो माग भयो, कति बेला हामीले खोज्नु सकेनौँ र हामीले नगरपालिकाको एउटा प्रमुख हैसियतले मैले वडाबाट किन्दा हाम्रो कानुनी प्रावधानहरू धौटी राख्नुपर्ने, खरिद गर्न नपाउने भएको कारणले मैले आफैले 8 थान 94,400 मेरो आफ्नै सेवाबाट खरिद गरेर र केही सहयोगबाट लीला प्रतिष्ठानलाई हामीले बुझाएको हस्तान्तरण गरेका छौँ। त्यहाँबाट अहिले सहज छ। हुन चाहिँ हामीले वार्डभरिकालाई भनेर गरेको छौँ, तर यो मानवताको ध्यान दिएर अन्य वडामा पनि हामीले वितरण गरिरहेको छौँ। अहिले त्यसलाई अलिक कम छ र यो त्यसलाई अझै वृद्धि गर्दै जाने हाम्रो लक्ष्य छ। र अर्को हामीले भनिरहनु पर्दा यहाँहरूलाई वडावासीहरूलाई अब मैले त खुसी नै हुनुपर्छ, सुखी परिवारमा म पनि पर्छु। वडावासीले माया गरिरहनु भएको छ, जतिपल्ट उठे पनि भोट दिइरहनु भएको छ, जिताइरहनु भएको छ। उहाँहरूलाई हामीले गर्ने भनेको समृद्धि वडा, सुखी वडावासी, त्यसको लागि हामी गरिरहन्छौँ। र वडा कार्यालयमा चाहिँ अब एउटा अहिले अलिकति अप्ठ्यारा परिस्थिति संहिताको कारणले अहिले यहाँहरूलाई म अवगत गराउँछु। अहिले वडा कार्यालय हिजो समिति थियो, हामी सिफारिस मात्रै गर्थ्यौँ, हाम्रो अधिकार थिएन। तर अहिले कानुनले स्पष्ट को कोले के के गर्ने भनेर खाका नै तयार गरेर नियमै बनाएर आएपछि यो कार्यालय भएको छ। र यो क्याबिनेट सिस्टम जहाँ हाम्रो अधिकृत सरको भनौँ सचिव हुनुहुन्छ, लेखापाल हुनुहुन्छ, प्राविधिक महिला विकास समितिको प्राविधिक हुनुहुन्छ, अर्को हाम्रो प्राविधिक यहीँ छ, हामी भुक्तानी यो वडाबाटै गर्छौँ। तर यो जनतामा यो कुराहरू क्याबिनेट भन्ने शब्द पुगेको छैन, हामीले बुझाउन सकिरहेका छैनौँ, होइन? यसले चाहिँ संहिताकोले हामी वडामै सबै काम हुन्छ, वडाबाट हामी सुविधा पाउँछौँ भन्ने कुरा उहाँहरूलाई अझै पनि सङ्कुचित हुन्छ। र वडावासीलाई हामीले सेवा दिने क्रममा हामी तत्पर छौँ र कसरी वडा विकास गर्न सकिन्छ र सेवा प्रदान सुशासन कायम गर्न सकिन्छ त्यसमा हामी लागि परेका छौँ।
भौगोलिक हिसाबले सानो भए तापनि सामाजिक धार्मिक हिसाबले विविधता रहेको छ। वडामा राम मन्दिर रहेको छ। राम मन्दिरकै पछाडि अथवा पूर्वपट्टि सिद्धिमान पलिखेर उनकी धर्मपत्नीको स्मृतिमा निर्माण गरिएको सिद्धि नेवा परिषद भवन रहेको छ। वडामा एक सुन्दर पार्क निर्माण गरिएको छ। त्यसबेला सडकहरूमा व्यवस्थित ढल नभएका कारण पानी पर्दा वडा नम्बर 13 फुस्रे बजार, वडा नम्बर 1 र विजयपुरबाट बगेको पानी बाटै बाटो बगेर वडा नम्बर 3 को भौडीमा झरेर खोल्सीमा परिणत हुँदै यस वडाको मुख्य भागबाट बगेको छ। हाल त्यस स्थानमा पूर्व वडाध्यक्ष स्वर्गीय भुवनराज मोक्तानको स्मृतिमा एक सुन्दर पार्कको निर्माण भएको छ।
विकास भनेको आगमनलाई पनि मान्नुपर्छ भनेर हामीले जग्गा खोजी कार्य गरेर हामीले यसै वार्डका 74 सालका निर्वाचित वडाध्यक्ष भूपेन्द्रराज मोक्तानको देहान्त भयो 75 साल जेठ 2 गते र उहाँकै सम्झनामा भूपेन्द्रराज स्मृति ज्येष्ठ नागरिक पार्क बनाएका छौँ, जो बजारको एरियामा एउटा हामीले गरेका छौँ, जसलाई भौडीको नियन्त्रणले पनि त्यो पार्कलाई बचाउनलाई हामीलाई कठिन भइरहेको छ। अझै आधा आधी कामहरू बाँकी नै छन्।
यो पार्कमा भौडीको पानीलाई व्यवस्थित गरेर विभिन्न फुलका बोट बिरुवाहरू रोपी रमणीय स्थलको रूपमा निर्माण गरिएको छ, जुन पार्कले वडाको सुन्दरता बढाएको छ। वडामा रहेको पार्कको किनारमा करिडोर निर्माण गरिएको छ, जसले गर्दा सर्वसाधारणलाई यातायातमा धेरै सहज भएको छ। ज्येष्ठ नागरिक, बालबालिका र बजार भर्न आउने सर्वसाधारणहरू यहाँ आएर आनन्द लिने गर्दछन्। यसै पार्कमा खुल्ला व्यायामशाला पनि रहेको छ, जहाँ मानिसहरू बिहान बेलुकी शारीरिक व्यायाम गर्दछन्। यो स्थान व्यायाम गर्नेहरूका लागि उत्तम थलो बनेको छ। बिहान मर्निङ वाक गरेर आएपछि यस पार्कमा शारीरिक व्यायाम गर्ने गरेको सर्वसाधारण बताउनुहुन्छ।
अब 10देखि 15देखि 20 मिनट, कोही बेला आधा घन्टा माथि विजयपुर घुमेर आए पनि यहाँ एक्सर्साइज नगरी चित्तै बुझ्दैन। अब किनकि 2-3 वर्षै भयो लगभग मैले त सरासर रेगुलर गरेको, त्यही भएर म त कन्टिन्यू आउँछु। आएअनुसार जे स्वास्थ्य पनि ठिक छ सर। अब 88 केजीको मान्छे अहिले 70मा पुगिसक्यो होइन, राम्रो एकदम फाइदै फाइदा छ।
जिम खोलेपछि त तपाईँको 90% शरीर चाहिँ फिट भइराखेको छ होइन।
हजुर,
पहिला यो जिमहरू थिएन यहाँनिर, विदेशतिर मात्रै थियो, घर बाटोमा, घर रोडमा होइन।
थिएन। हजुर हजुर
यहाँ चाहिँ अहिले हाम्रो नेपालमा पनि चाहिँ यो खोलेर चाहिँ धेरै फाइदा भएको छ मान्छेलाई।
हजुर
अनि मान्छेले चाहिँ एउटा इन्ट्रेस्ट पनि हुँदो रहेछ, त्यहाँनिर चाहिँ खेल्ने जग्गा छ भनेर घरदेखि बिहानै उठेर चाहिँ यो जग्गामा आउँछन् र अलिकति हावापानी पनि खान्छन्, एक्सर्साइज पनि गर्छन् होइन।
हजुर
जस्तो मान्छेहरूलाई तपाईँको सुगर छ, प्रेसर छ होइन, जो भी डायबिटिजहरू छ भने यहाँ आएर वेट पनि कम्ती गरेको छ मान्छेले, यो बिमारी ठिक गराएको छ र काफी राम्रो छ।
हजुर हजुर
यो चाहिँ मेरो ख्यालमा यो वार्ड वार्डमा त बनाएको छ जग्गा जग्गामा, यसको अलावा त्यो बाटो छ नि, मेन रोडहरू छ जहाँ जहाँ छ, त्यहाँ जग्गा छ भने त त्यहाँ पनि बनाइदिनुपर्छ।
हजुर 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 हो
वकिङ गर्दा जहाँ पनि छ त्यो जग्गामा होस् न त्यो एक्सर्साइज गर्ने जग्गा।
हो हो
नभए हामी चाहिँ यहाँ घुमेर आएर यहीँ आउनु पऱ्यो, यो त जग्गा जग्गामा मात्रै छ।
हो
यो चाहिँ रोडमा चाहिँ जताततै हुनुपर्छ र बुढापाका पनि घरदेखि निस्केर एक्सर्साइज गर्नु सकोस्।
हुनुपर्छ। खोल्सीलाई केही भागमा व्यवस्थित गरिए पनि केही भाग भने अव्यवस्थित नै रहेको छ, जसले गर्दा बर्खायाममा खोल्सी छेउछाउमा रहेका जमिन कटान भई समस्या हुने सम्भावना देखिन्छ। वडाको शैक्षिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा यो वडा भौगोलिक हिसाबले सानो वडा भएका कारण यहाँ कुनै पनि विद्यालय, शैक्षिक सङ्घ संस्था छैन। वडामा रहेका बालबालिकाहरूलाई वडा कार्यालयले बौद्धिक तथा व्यक्तित्व विकासमा सहयोग पुर्याउन कला, साहित्य तथा खेलकुदमा सहभागी गराउँदै आएको छ। वडामा बालमैत्री घोषणा भइसकेको भए तापनि 51वटा सूचक पुरा गर्न बाँकी रहेको हुनाले त्यसका लागि सबै वडा जनप्रतिनिधि, वडावासीहरू लागि परिरहेको वडा महिला सदस्य रमिता श्रेष्ठ बताउनुहुन्छ। बालबालिकाहरूका हक अधिकारका बारेमा अभिभावकहरू पनि जागरुक हुन आवश्यक रहेको उहाँको भनाइ छ।
म आउनुभन्दा अगाडि नै बालबालिकाको बालमैत्री वडा घोषणा भइसकेको छ। त्यसै गरी अहिले हाम्रो यो सूचकहरू फेरि थप बालबालिकामा भएको हुनाले हामीले फेरि यो काम गर्नुपर्ने भएको हुनाले फेरि हामीले पुनर्गठन गरेर यो हालै पुनर्गठन गरिसकेको छौँ र यो पुनर्गठन गरेको बालबालिकालाई लिएर यो हाम्रो 51वटा सूचकलाई चाहिँ हामी फलोअप गरेर फेरि पूर्णता यसलाई दिनेछौँ भन्ने यहाँ सबैलाई जानकारी पनि गराउन चाहन्छु। र हाम्रो यस वार्डका बालबालिकाहरू एक्टिभली लागि पनि रहनु भएको छ र गर्नु पनि हुनेछ। यो यहाँहरूसम्म पनि जनाउन चाहन्छु र यो सन्देश चाहिँ हाम्रो वडाभरि नै होइन जाने भएकोले अलिकति अभिभावकहरूलाई पनि यो के सन्देश दिन चाहन्छु भने बालबालिकाहरूलाई चाहिँ यस वडामा आउनुलाई पनि प्रेरणादायक बनाइदिनु हुनलाई पनि अनुरोध गर्न चाहन्छु।
वडामा हुने सानातिना मुद्दा मामिलाका कुराहरूमा वडाले सबै जनप्रतिनिधिहरूसँग छलफल गरेर समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ। वडाको सरसफाइमा जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको महिला सदस्य रमिता श्रेष्ठ बताउनुहुन्छ।
न्याय समितिमा न्यायको कुराहरू गर्दै गर्दाखेरि कति कुराहरू चाहिँ हामी यहीँ वडामा हामी पाँचैजना जनप्रतिनिधिहरू मिलेर पनि गर्ने गरेको छौँ। नमिलेको कुराहरू हामीले अहिलेसम्म नगरपालिकाको न्याय समितिमा चाहिँ पठाइएको छैन, तर पनि इलाकासम्म पुगेको कुराहरू पनि हामीले सकेको चाहिँ हामीले मिलाउने प्रयास गरिरहेको छौँ। नसकेको छ अब हामीले नसक्ने कुराहरू चाहिँ अदालत हुनुहुन्छ, अदालत प्रक्रियामा पनि गइरहनु भएको छ। सक्दो चाहिँ हामीले प्रयास नै गरि नै राखेको छौँ। त्यस्तै गरी सरसफाइको कुराहरू आयो। सरसफाइको कुरा गर्दै गर्दाखेरि हामीले सरसफाइमा एकदम लागि नै परिरहेको छौँ। टिएलओ सँगसँगै हात्तीमाले गरेर हुन्छ कि नगरपालिकाबाट कर्मचारी बोलाएर हुन्छ कि पहिला हेरिकन धेरै हामीले सरसफाइमा एकदम ध्यानपूर्वक गरिरहेका छौँ। जनचेतनामूलक कार्यक्रमहरू पनि सरसफाइमा गरिरहेको छौँ। जस्तो डेङ्गुको बेलादेखि लिएर अहिले पनि डेङ्गु कोभिडको लिएको पनि डेङ्गुमा कस्तो भन्दाखेरि अहिले डेङ्गुको प्रभावकारी नभइसकेपछि घरमूलक जनचेतना कार्यक्रमहरू पनि योभन्दा अगाडि पनि लिएर गइरहेको थियौँ। अहिले सप्ताहव्यापी नगरपालिकाबाट पनि सप्ताहव्यापी जनचेतनामूलक कार्यक्रम लिएर आउनुभएको छ। त्यसमा पनि हामी सहभागी भइ नै राखेको छौँ।
वडा कार्यालय अगाडि धरान उपमहानगरपालिका वडा नम्बर 5 र 6 तर्फ जाने पानबारी बस स्ट्यान्ड रहेको छ। वडामा खाली जमिन नभएका कारण बस स्ट्यान्ड तथा पार्किङ स्थल साँगुरो छ। साँगुरो ठाउँमा यातायातको चापले कुनै बेला यस स्थानमा दुर्घटना हुने सम्भावना देखिन्छ। यसका लागि उचित स्थानको खोजी गर्न आवश्यक देखिन्छ। वडामा बिजुली बत्ती, सडक, पुल पुलेसो आदिको व्यवस्थापनका बारेमा जिम्मेवार भई काम गरिरहनुभएका वडा सदस्य सुमित बमजनको भनाई यस्तो छ।
अहिले भन्नुपर्दाखेरि बत्ती बिजुलीको अहिले खासै त्यस्तो समस्या त छैन। अब समस्या भनेको तपाईँको यो पानी पर्ने सिजनमा हुने हो हैन। पानी पर्ने सिजनमा पनि तपाईँको त्यो कार्बनहरू बस्ने कुराले गर्दाखेरि अलिक समस्या हुन्छ। 7 नम्बर अलिक सानो भएकोले गर्दाखेरि त्यस्तो खासै बत्ती बिजुलीको समस्या छैन। समस्या कम्प्लेन आइहाल्यो भने पनि म वडा सदस्यको हैसियतले अथवा बिजुली बत्तीको जिम्मेवारी लिएको कारणले गर्दाखेरि चाहिँ अब बत्ती बिजुलीको यहाँनिर कम्प्लेन आयो भने म तुरन्त नगरपालिकामा फोन गरेर हाम्रो बत्ती विभागको मान्छेलाई फोन गरेर यहाँ तुरन्त बोलाइहाल्छु। अब विकासको हकमा तपाईँको यहाँनिर एकदम मैले देखेको चाहिँ अब यो जुन यो तटबन्धनहरू छ, यो तटबन्धन छ, यो तपाईँको यो सिद्धिनेवाको पुल पछाडि छ हैन। अब त्यो पुल चाहिँ प्रायः जस्तो हामीले जहिले पनि वडाले पनि ताकेता नगरपालिकामा चिठी लेखेर पठाइरहेको छ पुलको विषयमा। अब मेयर साहब पनि दुईचोटि तिनचोटि आएर यहाँ भिजिट गरेर जानु भइसक्यो। मैले योभन्दा अगाडि पनि यो डेङ्गुको विषयमा मेयर साहब आफै झुल लिएर आउँदै गर्दाको अवस्थामा म पनि लगायत मेयर साहब नै आफै गएर त्यो पुलमा पनि पुलको 7 नम्बरको पुलको अवस्था यस्तो छ मेयर साहब भनेर पनि देखाइसकेको।
वडाका युवाहरूलाई खेलकुदतर्फ प्रोत्साहन गराउन युवा लक्षित बजेटबाट आवश्यक विषयमा लगानी गरिएको छ भने सरकारले लागु औषध तथा दुर्व्यसनी निरुत्साहित गर्न विभिन्न योजना बनाइरहँदा वडा कार्यालयले पनि यस्ता गतिविधिहरूलाई रोक्न योजनाबद्ध तरिकाले काम गरिरहेको वडा सदस्य राजेश मोक्तान बताउनुहुन्छ।
नमस्कार, म राजेश राज मोक्तान, धरान उपमहानगरपालिका 7 नम्बर वडा कार्यालयको वडा सदस्य। मेरो विभाग यस वडामा चाहिँ मेरो विभाग खेलकुद र युवा युवा परेको छ र खेलकुदमा जति पनि धरान उपमहानगरपालिकाले छुट्याएको जुन बजेट हुन्छ त्यो बजेट सदुपयोग भइरहेको अवस्था छ। र खेलकुदमा हामीहरूले जस्तो धरान उपमहानगरपालिका 7 नम्बर वडा कार्यालयलाई मात्रै सङ्केत गरेर दिने चलन थियो। यसपालि हामीहरूले 13 नम्बर वार्ड के अरे धरान ब्याडमिन्टन सङ्घलाई चाहिँ 10,000 दिनुपर्छ भनेर वडा अध्यक्षज्यू र सचिवसँग सहकार्य गरेपछि हामीले एउटा दिने प्रस्ताव गरेका छौँ। र यसरी नै नगरपालिकाले दिएको जथ्था अथवा तोकिएको रकम चाहिँ सदुपयोग भइरहेको अवस्था छ। र युवामा चाहिँ अब युवाको सन्दर्भमा काम गर्ने सन्दर्भमा युवाहरूले गरिरहेको छ र टिएलओहरू जस्तो टिएलओहरू सुचारू रूपमा चलिरहेको छ र एउटा जम्मा टिएलओ मध्येमा 5वटा टिएलओ मध्येमा एउटा टिएलओ चाहिँ अस्तव्यस्त भएको अवस्था छ र अरू सुचारू रूपले चलिरहेको म यहाँ अनुरोध गर्न चाहन्छु।
वडाले महिलाहरूलाई हक अधिकारका बारेमा जानकारी गराउने उद्देश्यले क्षमता अभिवृद्धि र सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ भने सिपमूलक तालिम दिएर जीविकोपार्जनमा ठूलो सहयोग पुगेको वडाका महिला सदस्य दे कुमारी विश्वकर्मा बताउनुहुन्छ।
हाम्रो यो ओडामा रहेको जति पनि महिला दिदीबहिनी हुनुहुन्छ, यो चाहिँ बजार एरिया परेकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सबै कुरा चाहिँ बुझ्नुहुन्छ, तर आफ्नो हक अधिकार भन्ने कुरा चाहिँ अझै पनि थाहा नभएको जस्तो महसुस भएको छ। किनकि उहाँहरूले मेरो अधिकार के हो, मेरो क्षमता के हो भनेर अझै पनि जानकार हुनुहुन्न क्या। अब कति कुरा हामी नै पनि जानकार छैनौँ। त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ जागरुक बनाउनुको लागि चाहिँ उहाँहरूलाई चाहिँ यस्तो विभिन्न माध्यमबाट, जस्तै अब टोल टोलबाट छनौट गरेर जति पनि कहिले पनि ननिस्किनु हुने दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने, आफ्नो के हो, म कसरी यहाँ पुग्नु सक्छु, कसरी बोल्नु सक्छु, कसरी मैले आफ्नो जीवनलाई एकदम समृद्धि बनाउन सक्छु भनेर चाहिँ उहाँहरू चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु। किनकि उहाँहरू ओडामा पनि हाम्रो यस्तो पनि कार्यक्रम हुँदो रहेछ है भन्ने कुरा अझै कति दिदीबहिनीहरूलाई थाहा नै छैन। अनि हाम्रो लागि चाहिँ हुँदो रहेछ, नगरमा पनि हुँदो रहेछ, ओडामा पनि हुँदो रहेछ भन्ने कुरा अझै पनि अनभिज्ञ नै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू जति पनि। मैले अब आफ्नो ओडामा हेरेको उहाँहरूले चाहिँ थाहा छ सबै कुरा, तर यो विषयमा चाहिँ उहाँहरूलाई अलिकति अनभिज्ञ नै हुन्छ, किनकि आइदिनुहुन्न होइन। हामीलाई पनि हामी जानकारी चाहिँ गराउँछौँ, जस्तै अब घरै पछि चाहिँ हामी हिँड्नु पनि सक्दैनौँ, कुनै कार्य व्यस्तताले गर्दाखेरि जानकारी दिनु सक्दैनौँ। त्यही भएर उहाँहरूलाई के भन्न चाहन्छु भने ओडाको हाम्रो एउटा प्रोफाइल बनाएको छौँ, उहाँहरूलाई त्यसमा आबद्ध भइदिनुहोस् दिदीबहिनीहरूलाई भनेर अस्ति त्यो हाम्रो जुन कार्यक्रम गर्दाखेरि त्यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ। समुदायबाट नै युवा महिलाहरूलाई समेटेर एउटा तालिम पनि गरायौँ। जस्तै अहिले हालसालै चाहिँ हामीले महिला नेतृत्वमा चाहिँ गरेको तालिम पोहोर साल चाहिँ हामीले जुत्ता चप्पल बनाउने आय आर्जन हुने तरिकाले हामीले त्यो जुत्ता चप्पल बनाउने तालिम गरायौँ। र अहिले हालसालै चाहिँ हामीले अहिले नयाँ तरिकाले महिला दिदीबहिनीहरूलाई चाहिँ अब आय आर्जन छिट्टो होस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ साबुन, हर्पिक, फिनेल बनाउने त्यो चाहिँ एकदम देखिने उहाँहरूले गरेर एकदम छिटो आय आर्जन पनि गर्नु सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूलाई प्रोत्साहनसहित उहाँहरूलाई तालिम गरायौँ। र 3 दिनको तालिममा सहभागी म आफै पनि सहभागी भएँ।
वडा नम्बर 7 सानो तथा उपमहानगरपालिकाको मध्य भागमा रहेको हुनाले अधिक मात्रामा व्यापारी व्यवसायीहरूको बसोबास रहेको छ। व्यापार व्यवसाय तथा बसाइसराई जस्ता प्रशासनिक काममा केही कठिनाई आए तापनि सेवाग्राहीहरूको आवश्यक कागजातको व्यवस्था भए बमोजिम सर्वसुलभ तरिकाबाट काम भइरहेको वडाका सचिव रन्जु भुजेल बताउनुहुन्छ।
धरान उपमहानगरपालिकाको अन्य वडाको अनुपातमा चाहिँ 7 नम्बर वडा भनेको चाहिँ एकदम सानो, जनसङ्ख्या पनि कम्ती र कामको भोल्युम पनि अलिक कम्ती नै छ। तर कामको भोल्युम कम्ती भए पनि यो चाहिँ बजार एरिया भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर अब बाहिरबाट बसाइसरी आउने अनि बसाइसरी पनि अब घर आफ्नै स्थायी घर बनाएर होइन कि यहाँ चाहिँ भाडामा बस्ने व्यापारिक दृष्टिकोणले, व्यापारको दृष्टिकोण र पढाइको दृष्टिकोण, अन्य कामको दृष्टिकोणले आउनेको सङ्ख्या चाहिँ बढी मात्रामा छ। अब त्यो बढी मात्रामा त्यस्तो भएको कारणले गर्दा चाहिँ यहाँको वडावासीहरूलाई वडाले गर्दाखेरि काम गर्दाखेरि चाहिँ अब डकुमेन्टहरू जुन कागजपत्रहरू चाहिँ अब अप टु डेट नहुने, बाहिरको नागरिकता धेरैजसो बाहिरको नागरिकता छ, धरान सातकै छैन होइन। अब त्यो बसाइसराई ल्याउन अलिक कन्जुसाइ गर्ने, अलिकति अप्ठ्यारो मान्ने क्या, किनभने उहाँहरू चाहिँ अब गाउँतिर अब माथि पहाड मधेस होइन, तराई भेगबाट पहाडबाट चाहिँ बसाइसरी आउनेको सङ्ख्या बढी छ यहाँनिर। अनि उनीहरूले चाहिँ अब बसाइसरी ल्याउँदाखेरि चाहिँ हाम्रो उहाँको आफ्नो सम्पत्ति चाहिँ भरे आफ्नो मातहतमा नआउला कि भन्ने डरले चाहिँ उहाँहरूले बसाइसराई ल्याउनुहुन्न र त्यो बसाइसराई नलिएको कारणले हामीले उहाँहरूलाई त सेवा सुविधा दिन गाह्रो हुन्छ, किनभने हामीले काम गर्ने भनेको 7 नम्बर वार्डको स्थायी बासिन्दाहरूलाई मात्रै हो। स्थायी बासिन्दा भन्नाले अब धरान 7मै घर भएकोलाई मात्रै मान्दैन, यहाँनिर अब बसाइसरी आएर धेरै वर्षदेखि अब कामको सिलसिलामा अब धेरै कुराले चाहिँ बसोबास गरिरहनु भएको छ उहाँहरू। उहाँहरूलाई डकुमेन्टको आधारमा हामीले काम गर्ने हो होइन। त्यो काम गर्दाखेरि चाहिँ अब कागजपत्र नपुगेको अवस्थामा चाहिँ अब हामी कर्मचारीलाई चाहिँ कस्तो हुन्छ भने अब हामी भनेको त अब नीति नियममा रहेर काम गर्नुपर्ने हुन्छ, प्रोसेसली अब त्यसको प्रक्रियाहरू छ, काम गर्ने सब प्रक्रियाहरूमा रहेर काम गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ अब होइन मैले चिनेको हो होइन, तपाईँ अब उहाँ तपाईँले चाहिँ त्यो काम गरिदिनुपर्छ भन्ने चाहिँ अब उहाँहरूको चाहिँ अब अलिकति दबाबहरू पनि आउने गर्छ है। त्यो अवस्थामा चाहिँ अब अलिक गाह्रै हुन्छ हामीलाई, अब त्यही भएर अब काम गर्दा चाहिँ समस्यै छ भनौँ न। र अनि अर्को कुरा अब वडावासीकै हैसियतमा भन्ने हो भने पनि सबै अब यो अफिसियल कुराहरू जुन कागजी कुराहरूमा चाहिँ पोख्त हुनुहुन्न, ज्ञान नभएकोहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब यो बारेमा जानकारी दिँदाखेरि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अब झन्झट दिएको जस्तो क्या, कर्मचारीहरूले चाहिँ उहाँहरूलाई अब झन्झट दिएको जस्तो। कतिले चाहिँ के भन्छ भने अब पहिला भइरहेको थियो, अहिले चाहिँ किन गरिदिनुहुन्न तपाईँले, होइन पहिला त गरेको थियो त, यत्तिकै आधारमा गरिदिएको थियो, तपाईँ चाहिँ किन गर्नुहुन्न, कि के खोजेको? अब उहाँहरूको चाहिँ अब त्यही हो क्या। अब छ नि त अब यहाँको के अरे कर्मचारीहरूले अब कति अब केही सुविधा लिएर काम गर्नेहरू पनि गर्ने गरेको सुनेको छु, मैले देख्ने भन्दा पनि सुनेको छु, त्यही क्याटेगोरीमा सम्झिन्छन्। तर मैले अहिलेसम्म त्यस्तो अब भर्सक उनीहरूको काम कसरी हुन्छ होइन, डकुमेन्ट पुगेको छैन भने तपाईँले यो यो प्रोसेस पुरा गर्नुहोस् न, त्यति प्रोसेस पुरा गऱ्यो भने त तपाईँको काम बनिन्छ, अब त्यो कागज त लिएर आउनु भन्यो भने उहाँहरूलाई दुःख दिएको जस्तो सम्झिने, हामीले चाहिँ उहाँहरूको काममा ढिलासुस्ती गरिदिएको जस्तो सम्झिने चाहिँ सोच्ने भएकोले गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रै छ। अब त्यति मात्रै नभएर अलिकति अब नजान्ने भन्दा पनि अब भनौँ न राजनीतिक तहले अलिकति माथिकै लेभलको मान्छेहरू पनि आएर चाहिँ हामीलाई त्यस्तो अब दबाब दिने कामहरू चाहिँ हुन्छ नै, अब नभएको होइन। किनभने धरान उपमहानगरपालिकामा म एज अ कर्मचारीको रूपमा चाहिँ 32औँ वर्ष भयो काम गरेको होइन, धेरै वर्ष धेरै पुरानै कर्मचारीको रूपमा म कार्यरत छु। धरानको विभिन्न वडाहरूमा पनि गएर काम गरेको छु, नगरपालिकाकै सामाजिक क्षेत्रमा पनि काम गरेकै हो होइन। अब त्यो अवस्थामा चाहिँ अब धेरै समस्याहरू झेलेर आउनु परेको छ हामी कर्मचारीहरूले चाहिँ। अब यसमा चाहिँ अब म के भन्छु भने अब जुनसुकै तहको कर्मचारी होस् अथवा राजनीतिक वर्गको जोसुकै व्यक्तित्व होस्, उहाँहरूले चाहिँ हामी कर्मचारीलाई चाहिँ काम गर्ने वातावरण बनाइदिए होइन, अब त्यति समस्या हुँदैन। जसको काम गरिदिन्छौँ अब सेवाग्राहीहरूलाई पनि सहज हुन्छ र हामी काम गरिदिने मान्छेहरूलाई पनि सहज हुन्छ कि, र उहाँहरूले चाहिँ त्यो वातावरण सिर्जना गरिदिए धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ म चाहिँ आशा राख्दछु।
यति हुँदाहुँदै पनि वडाका विकासका चुनौती तथा समस्याहरू धेरै रहेका छन्। वडामा जनचेतनाको अभाव रहेको छ। अव्यवस्थित बस्तीको व्यवस्थापन हुन सकेको छैन। वडामा पर्याप्त आर्थिक स्रोत साधनको अभाव रहेको छ। आवश्यक मात्रामा खाली जमिन नभएकाले अव्यवस्थित पार्किङको व्यवस्थापन हुन सकेको छैन।